नमस्कार। अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगाहर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म लक्की शेर्पा। सुरुमा मुख्य खबर। सामाजिक सद्भाव बिथोल्ने प्रयास भइरहेको भन्दै त्यसलाई परास्त गरेर अघि बढ्न प्रधानमन्त्रीको आह्वान। ठूलो सङ्घर्षबाट प्राप्त उपलब्धिलाई संस्थागत गरेर अघि बढ्नुको विकल्प नरहेको उल्लेख। संसद सचिवालयका कर्मचारीको आन्दोलनको कारण प्रस्तावित प्रधान न्यायाधीश जबराको सुनवाई प्रभावित। मंगलबार बस्ने समितिको बैठकमा सुनवाई हुने। कर्मचारी समायोजन अध्यादेशको विरोधमा आन्दोलनरत कर्मचारीहरूको माग सम्बोधन गर्न सरकार तयार। सेवावृत्त र वृत्ति विकास सम्बन्धी माग सम्बोधन हुने। निर्मला पन्त हत्या प्रकरणको प्रहरीले चौतर्फी अनुसन्धान गरिरहेको प्रहरी महानिरीक्षक खनालको भनाई। अनुसन्धानमा सहयोग गर्न कञ्चनपुरवासीलाई आग्रह। तोकिएको शर्त र समयअनुसार काम नगरेको भन्दै तामाकोशी काठमाडौँ 400 केबी प्रसारण लाइनको पहिलो खण्डको ठेक्का रद्द। ठेकेदार कम्पनीको 10% रकम समेत जफत। सडक विभागको काम कारबाहीप्रति भौतिक पूर्वाधार मन्त्री महासेठ असन्तुष्टि। काम नगर्ने संस्थामाथि कारबाही गर्ने चेतावनी। कोलम्बियाका राष्ट्रपति इभान डुक्यूको हत्या प्रयासको अभियोगमा 3 भेनेजुएली नागरिक पक्राउ। र ए डिभिजन लिग फुटबलमा सोमबारदेखि 12 चरणका खेल सुरु हुने। सोमबार र मंगलबार 3-3 खेल हुने र बुधबार 1 खेल हुने। केपी शर्मा ओलीले राष्ट्रिय एकताको आवश्यकतामा जोड दिनुभएको छ। गुरुङ समुदायको लोसार पर्वको अवसरमा काठमाडौँको टुडीखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले मुलुकमा सामाजिक सद्भाव बिथोल्ने प्रयास फेरि पनि भइरहेको उल्लेख गर्दै त्यसलाई परास्त गरेर अघि बढ्न आह्वान गर्नुभयो। उहाँले सरकारले पछि परेका जनतालाई अघि बढाएर मुलुकलाई समृद्ध बनाउन आवश्यक प्रबन्ध गरेको दावी पनि गर्नुभयो। साथै जाति र समुदायको ठूलो बलिदानपूर्ण संघर्षबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर अघि बढ्नुको विकल्प नरहेको प्रधानमन्त्रीको भनाइ थियो।
हामीले शान्ति स्थापना गरेका छौँ, द्वन्द्व समाप्त गरेका छौँ, स्थायित्व बनाएका छौँ, स्थिर सरकार बनाएका छौँ। अब हामी सुशासन र समृद्धिको बाटोतर्फ अगाडि बढेका छौँ। केही केही टिप्पणीहरू असन्तुष्ट मान्छेहरूले गर्न सक्दछन्, तर अब सुशासनको बाटोमा नेपाल अगाडि बढ्छ, अब समृद्धिको बाटोमा नेपाल अगाडि बढ्छ, विकासको बाटोमा अगाडि बढ्छ। हामी सबैले एकअर्कालाई होच्याएर एकता हुन सक्दैन, एकअर्कालाई पछाडि धकेलेर देश अगाडि बढ्न सक्दैन, कसैलाई पछाडि छोडेर नेपाल अगाडि बढ्न सक्दैन। त्यसकारण सबै जनतालाई अगाडि बढाउने प्रबन्धका साथ हामी अगाडि बढेका।
उहाँले नेपाल भूगोलले सानो भए पनि कला, भाषा र संस्कृतिको दृष्टिले विश्वमै सम्पन्न मुलुक भएको उल्लेख गर्दै सबै भाषा, कला र संस्कृतिको विकास गरेर अघि बढ्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। कार्यक्रममा गुरुङ समुदायको भाषा, कला र संस्कृति झल्कने खालका सांस्कृतिक झाँकी प्रस्तुत गरिएको थियो। संसद सचिवालयका कर्मचारीहरूको आन्दोलनको कारण संसदीय सुनवाई विशेष समितिमा प्रस्तावित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको सुनवाई प्रभावित भएको छ। संसदीय सुनवाई विशेष समितिको आइतबारको बैठकमा प्रस्तावित प्रधान न्यायाधीश जबराले कार्ययोजना पेश गरे पनि कार्यालय समेत सकिएको भन्दै कर्मचारीहरूले बस्न नसक्ने जानकारी गराएपछि बैठक मंगलबार 11 बजेसम्मको लागि स्थगित गरिएको। समय अभावको कारण स्थगित गरिएको बैठक मंगलबार तोकिएको र सोही बैठकमा प्रस्तावित प्रधान न्यायाधीश जबरासँगको सुनवाई सम्पन्न गर्ने निर्णय गरिएको समितिका सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो।
पर्सि 11 बजे सम्मको लागि यो बैठक।
बैठकमा समितिका सदस्यहरूले प्रस्तावित प्रधान न्यायाधीश जबरामाथि परेको उजुरी गम्भीर खालको भएको उल्लेख गर्दै तत्सम्बन्धमा स्पष्टीकरण माग गरेका थिए। समितिका सदस्य एवं सत्तारूढ नेकपाका सांसद पार्वत गुरुङले न्यायालयको अवस्था र विश्वास गुम्दै गएको उल्लेख गर्दै त्यसलाई उच्च बनाउन योजना के छ भनी जबरालाई प्रश्न गर्नुभयो। उहाँले सर्वोच्च अदालतका कारण राष्ट्रले नोक्सान बेहोर्नुपर्ने अवस्था पनि आउने गरेको भन्दै त्यसप्रति सचेत रहनुपर्ने आवश्यकता औल्याउनुभयो।
न्याय क्षेत्रप्रतिको आस्था र विश्वास घटेको छ। यो आस्था र विश्वास घट्नुको कारण के हो? न्याय क्षेत्रको फैसलाले राष्ट्रलाई कमजोर बनाउने, व्यक्तिलाई बलियो बनाउने काम गरेको छ। यो न्याय क्षेत्रको यो दोषलाई तपाईँले कसरी चाहिँ पक्कै पनि न्याय क्षेत्रलाई अझ हामी छिमेकी राष्ट्र हेरौँ, भारत चीनलाई हेरौँ, अन्य विकसित मुलुकलाई हेरौँ, त्यहाँ व्यक्ति कहिल्यै बलियो हुँदैन, राष्ट्र बलियो हुन्छ। तर हाम्रो नेपालमा के देखियो भने व्यक्ति बलियो हुने, राष्ट्र कमजोर बन्ने, त्यो काम न्याय क्षेत्रबाट भएको छ। त्यसले यो न्याय क्षेत्रले यो कुरोको कसरी सम्पादन गर्नुहुन्छ, न्याय क्षेत्रको सम्पादन कसरी गर्नुहुन्छ तपाईँ प्रधान न्यायाधीश हुँदाखेरि?
समितिका अर्का सदस्य योगेश भट्टराईले संसदको सर्वोच्चतामाथि न्यायालयले हस्तक्षेप गर्ने गरेको उल्लेख गर्दै त्यसमा सुधार ल्याउने योजना पेश गर्न जबराको ध्यानाकर्षण गराउनुभयो।
मान्य शिवकुमार मण्डलदेखि लगायत अरू कतिपय मान्यज्यूहरूले यहाँको सन्दर्भमा उठेका विषयवस्तुहरू जो उजुरीका क्रममा आएका छन्, यसलाई प्रश्न पार्दा यहाँको छवि, यहाँको ओज र हाम्रो न्यायालयको गरिमा अझै बढ्ने थियो भन्ने मलाई लाग्छ। त्यसमा यहाँको थप प्रष्टीकरण होस् भन्ने म ठान्दछु। त्यसमा मैले दोहोऱ्याउन चाहिनँ। अर्को, हामीले संसदको सर्वोच्चता संविधानको कार्यक्षेत्रभित्र बसेर गरेका निर्णयहरू कतिपय सर्वोच्च न्यायालयभित्र त्यसको कार्यान्वयन भएका छैन। अलिकति संसदप्रति अटेरी जस्तो अवस्था सिर्जना भइरहेका छ।
समितिकी सदस्य एवं कंग्रेस सांसद पुष्पा भूषालले अदालतमा गरिबको पहुँच विकासको लागि के योजना भनी जबरासँग जिज्ञासा राख्नुभयो।
न्यायपालिकाभित्र पनि बारम्बार यस्ता उजुरीहरू, यस्ता आवाजहरू उठ्छन्। मेरो जिज्ञासामा पोइन्टमा मात्रै भन्न खोजेँ, एउटा न्यायपालिकालाई बिचौलियाबाट टाढा राख्न सकियो भने न्यायपालिका अझै बढी सुदृढ हुँदै जान्छ। यसको लागि एउटा रणनीति कसरी लिनुभएको छ? यो अत्यन्त ठुलो समस्याको रूपमा छ, तर यसलाई व्यवस्थापन गर्न सकिँदैन भन्ने छैन। त्यो यसले प्रभाव धेरै ठुलो पारिराखेको छ, आफै स्वीकार पनि गर्नुभएको छ अवधारणा पत्रमा। त्यो बिचौलियालाई कसरी कन्ट्रोल गर्ने? दोस्रो कुरा यो लिगल एडका कुराहरू, अदालतबाट गरिब जनताहरूले न्याय प्राप्ति गर्नको लागि होला लिगल एड केही प्रोग्रामहरू होला, केही वैधानिक कानुन व्यवसायका प्रावधानहरू पनि होला, तर जुन मात्रामा नेपालमा गरिब निमुखाहरूले न्याय समयमा पाउनुपर्छ, सस्तो पाउनुपर्छ।
संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरेपछि प्रधान न्यायाधीशमा प्रस्तावित जबरालाई राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ। समितिले अस्वीकृत गरेका कारण सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश दीपक राज जोशी प्रधान न्यायाधीश बन्नबाट वञ्चित भएपछि दोस्रो वरीयतामा रहेका सर्वोच्च अदालतका न्यायाधीश जबरा प्रधान न्यायाधीशको लागि सिफारिसमा पर्न सफल हुनुभएको हो। सरकारले कर्मचारी समायोजन अध्यादेशको विरोधमा आन्दोलनरत कर्मचारीहरूको मागलाई सम्बोधन गर्ने भएको छ। सरकारका प्रतिनिधि र नेपाल आधिकारिक ट्रेड युनियन महासंघका प्रतिनिधिबीच आइतबार सिंहदरबारमा भएको छलफलमा कर्मचारी समायोजन अध्यादेशले सम्बोधन गर्न नसकेको माग संघीय निजामती सेवा ऐनमा सुनिश्चित गराउने सहमति भएको। कर्मचारीको सेवा शर्त र वृत्ति विकास सम्बन्धी माग संघीय निजामती सेवा ऐनमा सम्बोधन गर्ने गरी सहमति सरकारसँग गरिएको नेपाल आधिकारिक ट्रेड युनियन महासंघका अध्यक्ष पुण्यप्रसाद ढकालले जानकारी दिनुभयो।
सङ्घीय निजामती सेवा ऐनमा कर्मचारी समायोजन अध्यादेशमा देखिएका अन्यलता र जटिलताहरूका विषयमा पनि त्यसलाई फुकाउँदै त्यहाँ लगेर समावेश गरेर मात्रै त्यो कानुन चाहिँ त्यहाँभन्दा तलका जो स्थानीय र प्रदेश तहमा पनि बन्छन्, सङ्घको कानुनले त्यसलाई निर्देशित गर्ने भएको हुनाले पहिला हामीले सङ्घीय निजामती सेवा ऐनमा यसको विषयलाई क्लियर गरिदिने, त्यस पछाडि तलका ऐनहरू बन्दाखेरि त्यसैको निर्देशनअनुसार गर्ने भएको हुनाले हामीले यसको पेरिफेरीमै रहेर सबै विषयवस्तुहरू व्यापक रूपमा छलफल गऱ्यौँ र आज हामीले तीनटा निर्णयहरू गऱ्यौँ। कर्मचारी समायोजन अध्यादेशमा देखिएका जटिलता र अन्यलताका विषयमा व्यापक रूपमा छलफल गऱ्यौँ र त्यसबाट औँल्याइएका कमजोरीहरूको विषयमा अगाडि बढ्ने एउटा कुराकानीको निर्णय हामीले गऱ्यौँ।
कर्मचारी समायोजनको काममा सबै कर्मचारीलाई समावेश गर्न सरकारले निजामती सेवा ऐनमा उनीहरूको वृत्ति विकास र सेवा शर्त सम्बन्धी मागलाई सम्बोधन गर्ने सहमति गरेको छ।
मन्त्रालयले सबैलाई एउटा कन्भिन्स गर्नु पर्यो, क्लियर पनि गर्नु पर्यो कि कर्मचारीहरूको वृत्ति प्रणाली चाहिँ सुनिश्चित हुन्छ भन्ने कुरा चाहिँ मन्त्रालयको तर्फबाट स्पष्ट हुनु पर्यो। कतिपय स्पष्ट भएको छैन भन्ने कुरा पनि रह्यो। त्यसलाई हामीले सकारात्मक रूपमा नै लियौँ, किनकि समायोजनको वातावरणलाई राम्रो बनाउने, सबै कर्मचारीहरू समायोजनको प्रक्रियामा समाहित हुने अवस्था हामी सिर्जना गर्छौँ। त्यो मन्त्रालयले गर्नु पनि पर्छ। त्यसमा एउटा पोजिटिभ पार्ट रह्यो।
जुन समायोजन अध्यादेश ल्याएपछि कर्मचारीहरू विरोधमा उठ्ने, हाम्रो वृद्धि विकास रोकियो, अब प्रदेशमा गएपछि केन्द्रमा आउने बाटो बन्द भयो भन्ने त्यो कुरा चाहिँ ऐनले सम्बोधन गरेको छ।
हजुर,
मूलत ऐनले चाहिँ के कुरा उल्लेख गरेको छ?
अब सङ्घीय निजामती सेवा ऐनको मस्यौदा हुँदै गर्दाखेरि यही विषयवस्तुलाई बढी चाहिँ चासोको रूपमा रहेको छ र सम्बोधन पनि हुन्छ, किनकि मेन अहिले कर्मचारीहरूको चासो भनेको प्रदेश तथा स्थानीय तहमा गएपछि प्रमोसन भएर सङ्घमासम्म आउन पाइन्छ कि पाइँदैन।
सरकारले आन्दोलनरत कर्मचारीहरूको माग सम्बोधन गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव दिनेश कुमार थपलिया नेतृत्वको वार्ता टोली गठन गरेको थियो। यसैबीच सरकारले कर्मचारी समायोजन सम्बन्धी राखेको माग संघीय निजामती सेवा ऐनमा सम्बोधन गर्ने प्रतिबद्धता जनाउँदै आन्दोलनरत कर्मचारीहरूलाई आन्दोलनको कार्यक्रम फिर्ता लिएर काममा फर्कन पनि आग्रह गरेको छ। कर्मचारी समायोजन अध्यादेशमा भए आफूहरूको वृत्ति विकास समेत कटौती गरिएको भन्दै निजामती कर्मचारीहरूले सच्याउन माग गर्दै सरकार विरुद्ध आन्दोलन सुरु गरेका थिए। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले निर्मला पन्त हत्या प्रकरणको प्रहरीले चौतर्फी अनुसन्धान गरिरहेको बताउनु भएको छ। कञ्चनपुर पुग्नुभएका प्रहरी महानिरीक्षक खनालले निर्मला हत्या प्रकरणमा कुनै पाटो नछोडेर अनुसन्धान भइरहेको जानकारी दिनुभयो। उहाँले महिला, बालबालिका र ज्येष्ठ नागरिकको सुरक्षाको लागि नयाँ ब्युरो स्थापना गरेर अघि बढ्दै रहेको जानकारी दिँदै निर्मला प्रकरणमा लापरवाही तथा कमजोरी गर्ने थप प्रहरीहरूलाई कारवाही प्रक्रिया अघि बढाइएको पनि उहाँले बताउनुभयो।
निकायहरूको उच्च अधिकृतहरू समेत बसेको एउटा समितिले दिएको प्रतिवेदनको आधारमा हामीले कारवाहीहरू अगाडि बढाइसकेका छौँ। त्यो चाहिँ त्यसमा के भने यही कारवाही गर्ने भन्ने कुराहरू त त्यसमा होइन कि यिनीहरूको चाहिँ गैर व्यावसायिक चाहिँ आयो भन्ने जुन प्रतिवेदनको सार छ त्यसअनुसार कारवाहीहरू अगाडि बढाइयो र त्यो लगायत प्रहरीको अहिले जुन एआइजीको एउटा संयोजकत्वमा भनौँ अथवा अध्यक्षतामा एउटा चाहिँ इन्टरनल भित्री रूपमा प्रहरीहरू नै मुछिएको यो कुराहरू आइरहेको हुनाले कुन एक्सटेन्टमा कसले कतिसम्मको चाहिँ त्यहाँ गैर व्यावसायिक उहरू काम गरे अथवा अपराधमै पनि त्यो अनुसन्धानको क्रममा अथवा छानबिनको क्रममा के के आउँछ भनेर इन्टरनल्ली जुन चाहिँ त्यो पनि यहीँ आएर स्थलगत रूपमै बुझ्ने काम पनि भयो र उहाँ पनि बोलाएर प्रहरी अधिकृतलाई बोलाएर त्यो टिमले निकै अध्ययन विश्लेषण गरेर एउटा प्रतिवेदन आएको छ।
उहाँले हत्या अनुसन्धानको क्रममा पक्राउ परेको प्रदीप रावल र विशाल चौधरीलाई कुनै खाले यातना नदिएको पनि दावी गर्नुभयो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। सामाजिक सद्भाव बिथोल्ने प्रयास भइरहेको भन्दै त्यसलाई परास्त गरेर अघि बढ्न प्रधानमन्त्रीको आह्वान। ठूलो संघर्षबाट प्राप्त उपलब्धिलाई संस्थागत गरेर अघि बढ्नुको विकल्प नरहेको उल्लेख। संसद सचिवालयका कर्मचारीको आन्दोलनको कारण प्रस्तावित प्रधान न्यायाधीश जबराको सुनवाई प्रभावित। मंगलबार बस्ने समितिको बैठकमा सुनवाई हुने।
कर्मचारी समायोजन अध्यादेशको विरोधमा आन्दोलनरत कर्मचारीहरूको माग सम्बोधन गर्न सरकार तयार। सेवा शर्त र वृत्ति विकास सम्बन्धी माग सम्बोधन हुने। निर्मला पन्त हत्या प्रकरणको प्रहरीले चौतर्फी अनुसन्धान गरिरहेको प्रहरी महानिरीक्षक खनालको भनाई। अनुसन्धानमा सहयोग गर्न कञ्चनपुरवासीलाई आग्रह। तोकिएको शर्त र समयअनुसार काम नगरेको भन्दै तामाकोशी काठमाडौँ 400 केभी प्रसारण लाइनको पहिलो खण्डको ठेक्का रद्द। ठेकेदार कम्पनीको 10% रकम समेत जफत। सड़क विभागको काम कारबाहीप्रति भौतिक पूर्वाधार मन्त्री महासेठको असन्तुष्टि, काम नगर्ने संस्थामाथि कारबाही गर्ने चेतावनी। कोलम्बियाका राष्ट्रपति इभान डुक्यूको हत्या प्रयासको अभियोगमा 3 भेनेजुएली नागरिक पक्राउ। र ए डिभिजन लिग फुटबलमा सोमबारदेखि 12 चरणका खेल सुरु। सोमबार र मंगलबार 3-3 खेल हुने र बुधबार 1 खेल हुने। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। नेपाल विद्युत प्राधिकरणले तोकिएको शर्त र समयअनुसार काम नगरेको भन्दै तामाकोशी काठमाडौँ 400 केभी प्रसारण लाइन आयोजना अन्तर्गतको पहिलो खण्डको ठेक्का रद्द गरेको छ। सो प्रसारण लाइनका काम चिनिया ठेकेदार company Guangxi transmitter and mission and substation construction तथा सेन्जेन क्लाउ इलेक्ट्रोनिक्सको संयुक्त रूपमा गर्दै आएका थिए। ठेक्का सम्झौता अनुसारको काम नगरेपछि प्राधिकरणले चिनिया कम्पनीको ठेक्का रद्द गरेको। प्राधिकरणका अनुसार तामाकोशी काठमाडौँ प्रसारण लाइन अन्तर्गतको न्यूखिम्ती 12 विषय खण्डको ठेक्का केही दिनअघि तोडिएको। प्राधिकरणले ठेकेदार कम्पनीले राखेको ठेक्का रकमको 10% अर्थात् 14 करोड 54 लाख रुपियाँ र 6 करोड 16 लाख 74 हजार रुपियाँ कार्य सम्पादन जमानत समेत जफत गरेको छ। आयोजना प्रमुख नवराज झाले तोकिएको शर्त अनुसार काम नभए पनि ठेकेदारसँगको सम्झौता रद्द गरिएको जानकारी दिनुभयो। प्राधिकरणले ठेकेदार कम्पनीसँग 2073 असोज 11मा ठेक्का सम्झौता गरी 2076 जेठ 12मा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सड़क विभागको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। मन्त्री महासेठले इमान्दार ढंगले काम नगर्ने सड़क विभाग, रोड्स बोर्ड लगायतका संस्थामाथि कडा कारबाही गर्ने चेतावनी दिनुभयो। आइतबार काठमाडौँमा आयोजित रोड्स बोर्ड काठमाडौँको 16औं वार्षिक साधारण सभामा बोल्दै उहाँले सड़क विभागकै कारण काठमाडौँको रोडमा जनताको अपेक्षा अनुसार सुधार आउन नसकेको स्पष्ट पार्नुभयो। स्रोत र साधनको दुरुपयोग नभएको भए काठमाडौँको सड़क व्यवस्थित भइसकेको हुने मन्त्री महासेठको भनाइ थियो।
बाधा अवरोधहरू छन्, धेरै कानुनी प्रक्रियादेखि लिएर राजनीतिक बाधा अवरोध भएको हुनाले जुन पिकअप सडक विभागले लिनुपर्ने थियो त्यो लिन सकेको छैन। तर मलाई विश्वास छ अब सडक विभाग पिकअप लिनेतर्फ पाइला चाल्छ होला, किनकि कामको मूल्याङ्कन हुन्छ र हामीले कामको मूल्याङ्कन गर्छौँ। काम गर्नेले पुरस्कार पाउने नै हो, काम नगर्नेले चाहिँ दण्डित हुने नै हो। चाहे त्यो सडक बोर्ड होस्, चाहे त्यो सडक विभाग होस्, चाहे त्यो मन्त्री होस्, चाहे त्यो सचिव होस्, सबको मूल्याङ्कन भइरहेको छ। मन्त्रीहरूको मूल्याङ्कन प्रधानमन्त्रीजीले गरिरहनु भएको छ, सचिवहरूको मूल्याङ्कन मन्त्रीहरूले गरिरहेको छ, डिजी र तलको मूल्याङ्कन सचिवजीले गरिरहनु भएको छ।
मन्त्री महासेठले संवैधानिक व्यवस्था अनुकूल हुने गरी सड़क ऐन संशोधनको कामलाई अघि बढाएको पनि स्पष्ट पार्नुभयो। उहाँले सड़कको कामलाई प्रभावकारी बनाउन प्रदेश र स्थानीय तहमा पनि रोड्स बोर्ड नेपालको कार्यालय स्थापना गर्ने तयारी भइरहेको बताउनुभयो।
राष्ट्रिय सुरक्षा परिषदको बैठकमा मुलुकको समग्र शान्ति सुरक्षाको अवस्था, राष्ट्रिय सुरक्षा नीति र सचिवालयको सुदृढीकरणबारे छलफल भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा सिंहदरबार स्थित परिषदको सचिवालयमा बैठक बसेको थियो। परिषदको अघिल्लो बैठकले राष्ट्रिय सुरक्षा नीति 2073 परिमार्जन गर्ने निर्णय गरेको थियो। उक्त नीति परिमार्जनको लागि उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलको अध्यक्षतामा विभिन्न निकायका प्रतिनिधि र विज्ञ सम्मिलित समिति गठन गरिएको थियो। नेपालको समग्र राष्ट्रिय हित सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्न तथा नेपाली सेना परिचालन वा नियन्त्रणको लागि सरकारलाई सिफारिस गर्न प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय सुरक्षा परिषद रहने संवैधानिक व्यवस्था रहेको छ। प्रहरीले काठमाडौँको जडीबुटीमा लुटपाट गरिरहेका 3 जना लुटेरालाई पक्राउ गरेका छन्। शनिबार साँझ 7:30 बजेतिर काठमाडौँको जडीबुटी स्थित गणेशमाया श्रेष्ठको घरमा लुटपाट गरिरहेका 3 जनालाई पिस्तोलसहित पक्राउ गरिएको हो। महानगरीय प्रहरी परिसर काठमाडौँले आइतबार पत्रकार सम्मेलन गरी पक्राउ परेका लुटेराहरू धादिङ गल्छी घर भई हाल कलङ्की बस्ने 33 वर्षीय अर्जुन प्रसाद अधिकारी, धादिङ गल्छीकै 25 वर्षीय केदार अधिकारी र काभ्रे भुम्लो घर भई हाल चाभेल बस्ने 30 वर्षीय अञ्जन उप्रेती रहेको जानकारी गराएको। उनीहरूको साथबाट ठूलो चाइनिज पेस्तोल एक थान, एक राउन्ड गोली र एक थान खुकुरी समेत बरामद गरिएको परिषदका प्रमुख एसएसपी वसन्त कुमार लामाले जानकारी दिनुभयो।
यी तिनैजनालाई हामीले पक्राउ गरेर लिएर आयौँ र त्यही अञ्जन उप्रेती भन्ने जुन भाटिएको समूहमा बसेर काम गर्ने सहयोगको रूपमा काम गरेको निजकै साथबाट हतियार पेस्तोल बरामद भएको हो र यी तिनैजनालाई अहिले हामीले लिएर आएका छौँ र आवश्यक अनुसन्धान अहिले आताजाता खरखजानामा मुद्दा दर्ता भई निजको म्याद भई अहिले हाम्रो हिरासतमा छ। अन्य अनुसन्धानको कामहरू गर्न बाँकी छ। अनुसन्धान अहिले हामी चलाउँदैछौँ।
त्यस्तै काठमाडौँको पेप्सीकोलाबाट नक्कली गहनालाई सक्कली भनी ठगी गर्ने गिरोह पक्राउ परेका छन्। काठमाडौँको कोटेश्वर जडीबुटी र पेप्सीकोला एरियामा नक्कली सुनलाई सक्कली भनी ठगी गर्दै आएका ललितपुरका 26 वर्षीय राजु परियार गत बिहिबार साँझ 6:30 बजेतिर काठमाडौँको पेप्सीकोलाबाट पक्राउ परेका हुन्। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले सत्यसँग साइनो नै नभएका समाचार सम्प्रेषण गरेको भन्दै पत्रकारहरूको आलोचना गर्नुभएको छ। उपप्रधानमन्त्री पोखरेलले जनतालाई सही सूचना दिने भन्दा पनि सत्ता पक्ष र प्रतिपक्षमा विभाजित भएर पत्रकारहरूले हुँदै नभएका कुरालाई समाचार बनाउने गरेको उल्लेख गर्दै आपत्ति जनाउनुभयो। आइतबार नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सत्तापक्ष र प्रतिपक्ष बन्ने होडमा जनतालाई गलत सन्देश दिने काम पत्रकारहरूले गर्न नमिल्ने पनि स्पष्ट पार्नुभयो।
सत्ता पक्ष र प्रतिपक्ष भइरहनै पर्दैन। अलिकति पनि त्यो सत्ता पक्ष र प्रतिपक्ष हुनु जरुरी छैन। मेरो जोड के हो भने तपाईँहरूले विषय आधारित भएर गुण दोषको आधारमा ठिकलाई ठिक र गलतलाई गलत भन्नुहोस्, जहाँ जहाँ परे पनि परोस्, सत्ता पक्षमा परे पनि परोस्, प्रतिपक्षमा परे पनि परोस्। यो मेरो विशेष आग्रह हो। नजानी नजानी कस्तो खालको देखिन्छ भन्दाखेरि त्यो एउटा जुन चलेको हुन्छ सत्ता पक्ष जस्तो देखिने होड या प्रतिपक्षी जस्तो देखिने होडमा लाग्नु मनासिब हुन्छ जस्तो म ठान्दिनँ।
उपप्रधानमन्त्री पोखरेलले पत्रकारहरूले सही सूचना नदिए कतिपय अवस्थामा देशले गम्भीर नोक्सान बेहोर्नुपर्ने अवस्था आउने तर्क पनि गर्नुभयो। काभ्रेको भकुण्डे बेसीमा नेपाल हिन्दू विश्वविद्यालय स्थापना हुने भएको छ। बनारस हिन्दू विश्वविद्यालयका संस्थापक मदन मोहन मालवीयको स्मृतिमा स्थापना गरिएको महामन मालवीय मिसनले आइतबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी नेपालमा पनि हिन्दू विश्वविद्यालय स्थापना गर्न लागि जानकारी गराएको।
त्यसको लागि जग्गा खरिद प्रक्रिया पूरा गरिएको पनि जानकारी गराइएको छ। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले विश्वविद्यालय स्थापनाको लागि आफूले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले नेपालको शिक्षाको क्षेत्रमा मात्र नभई नेपाल भारत बीचको सम्बन्धलाई अझ मजबुत बनाउन पनि विश्वविद्यालय स्थापनाले सघाउ पुर्याउने बताउनुभयो।
नेपाल हिन्दू विश्वविद्यालय स्थापना गर्ने र त्यसको निम्ति पहल गर्नुभएको कुरा मैले अलि बढी जानकारी पाएँ। त्यो पनि काभ्रेको भकुण्डे बेसी वरिपरि त्यसको नजिकै अझ काशी खण्ड गाउँपालिका या नगरपालिका भित्र, नाम पनि कहाँबाट जुटेछ फेरि काशी खण्ड, यो पनि बडो विचित्रको संयोग भन्नुपर्दछ। त्यहाँ जग्गा प्राप्तिको प्रक्रिया अगाडि बढिसकेको र यसले त्यसरी नै बहुआयामिक व्यक्तित्व निर्माण गर्ने एउटा विश्वविद्यालय सेन्टर अफ एक्सेलेन्सको रूपमा मलाई योगाचार्य जीएनजीले त मलाई भन्नुभयो कि बनारस हिन्दू विश्वविद्यालय जस्तै ठुलो, किनकि हजारौं रोपनी जग्गा प्राप्त भएको हुनाले त्यस्तै बनाउने, त्यो शिक्षाको मात्रै होइन, नेपालको आर्थिक विकासमा पनि पर्यटन विकासमा पनि त्यसको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मैले देख्दछु।
उहाँले बनारस हिन्दू विश्वविद्यालयलाई नेपालको शैक्षिक राजनीतिक क्षेत्रमा ठूलो जागरण ल्याउने सम्मानित विश्वविद्यालयको रूपमा पनि चित्रण गर्नुभयो। जिल्ला समन्वय समिति महासंघको आयोजना र जीसस सिन्धुपाल्चोकको मुख्य व्यवस्थापनमा सोमबारदेखि सिन्धुपाल्चोकको मेलम्चीमा राष्ट्रिय जलवायु सम्मेलन हुँदैछ। स्वच्छ नेपाल स्वस्थ नेपाल भन्ने नाराको साथ सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका वडा नम्बर 9 ज्यामिरे गुफा डाँडामा हुन लागेको सम्मेलन 2 दिनसम्म चल्नेछ। सम्मेलनको लागि काठमाडौँबाट जाने अधिकांश सहभागी आयोजना स्थलमा फेला भइसकेको आयोजनाका मूल व्यवस्थापन समितिका संयोजक कृष्ण गोपाल तामाङले जानकारी दिनुभयो। सम्मेलनको सोमबार राष्ट्रपति विद्यादेवी भण्डारीले विशेष समारोहका बीच उद्घाटन गर्ने कार्यक्रम रहेको छ। स्थानीय प्रदेश र केन्द्रमा जननिर्वाचित सरकार बनेपछि सबै तहले जलवायु परिवर्तनबाट बच्न अनुकूलको योजना बनाउने तयारी गरिरहँदा सम्मेलन आयोजना गरिएको जानकारी दिएको। सम्मेलनमा प्रस्तुत गरिने कार्यपत्र र हुने छलफलबाट सिन्धुपाल्चोक घोषणापत्र जारी गरी जलवायु अनुकूल योजना निर्माणबारे सन्देश दिने र यसबारे सबैलाई सचेत गर्ने सम्मेलनको मूल उद्देश्य रहेको जानकारी दिएको छ। सम्मेलनमा 77 वटै जिल्लाका प्रमुख उपप्रमुख सहित एक जिल्लाबाट 3 जनालाई निम्ताइएको छ। अब पालो आर्थिक खबरको। वैदेशिक रोजगारीमा जानेहरूले पुनः श्रम स्वीकृतिको लागि अब काठमाडौँ आउनु नपर्ने भएको छ। सरकारले वैदेशिक रोजगारीमा जाने कामदारको सहजताको लागि आइतबारदेखि प्रदेशबाटै पुनः श्रम स्वीकृतिको लागि जारी गर्न थालेपछि काठमाडौँ आउनु नपर्ने भएको। वैदेशिक रोजगारीसँग सम्बन्धित सेवालाई विकेन्द्रित गरी प्रदेशबाट नै पुनः श्रम स्वीकृति दिन सुरु गरिएको। आइतबारदेखि पहिलो चरणमा प्रदेश नम्बर 2 को श्रम तथा रोजगार कार्यालय जनकपुर र प्रदेश नम्बर 5 को बुटवलबाट श्रम स्वीकृति लगायत वैदेशिक रोजगारसँग सम्बन्धित सेवा उपलब्ध गराइने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै विराटनगर, धनगढी र सुर्खेतबाट सेवा सुरु गर्ने अन्तिम चरणमा पुगेको मन्त्रालयका महासचिव महेश प्रसाद दाहालले जानकारी दिनुभयो। यसको लागि अनलाइन प्रणाली तयार रहेको भन्दै सचिव दाहालले यो सफ्टवेयर जडान गरेपछि काम सुरु हुने बताउनुभयो। प्रदेशबाट सुरु गरिएको कामलाई सहज बनाउन कम्प्युटर अपरेटर, अधिकृत सुब्बा र कार्यालय सहयोगीको व्यवस्था गरिएको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको।
कोलम्बियाका राष्ट्रपति इभान डुक्यूको हत्या गर्ने प्रयास भएको दावी गरिएको छ। कोलम्बियाका विदेश मन्त्री कार्लोस होल्मसले भेनेजुएलाका 3 नागरिकले राष्ट्रपतिको हत्या गर्न लागेको दावी गरेका हुन्। उनले हत्या गर्न लागेको अभियोगमा 3 जना भेनेजुएलाका नागरिकलाई पक्राउ गरिएको पनि जानकारी दिएका छन्। पक्राउ परेकाबाट घटनाको बारेमा अनुसन्धान जारी रहेकोले थप विवरणहरू पछि सार्वजनिक गरिने उनले बताएका छन्। राष्ट्रपति इभानलाई भित्री तथा बाहिरी सुरक्षा चुनौती रहेको पनि उनले बताएका छन्। बोगोटा र काराकास बीचको तनाव बढ्दै गइरहेको बेला कोलम्बियाको तर्फबाट यस्तो अभिव्यक्ति आएको हो। अब पालो खेल खबरको। काठमाडौँमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता अन्तर्गत 12औं चरणका खेल सोमबारदेखि सुरु हुने भएका छन्। 11औं चरणको खेलपछि 2 दिनको विश्राम गरेर 12औं चरणका खेल सोमबारदेखि सुरु हुने अखिल नेपाल फुटबल संघ एन्फाले जानकारी दिएको छ। सोमबार र मंगलबार 3-3 खेल हुने र बुधबार 1 खेल हुनेछ। सोमबारको पहिलो खेलमा न्यू रोड टिम एनआरटीले मच्छिन्द्र क्लबको सामना गर्नेछ भने दोस्रो खेलमा फ्रेन्ड्स क्लबले ब्रिगेड बोइज क्लबसँग खेल्नेछ। दुवै खेल सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको खेल मैदानमा हुनेछ। सोमबार नै हुने तेस्रो खेलमा जावलाखेल युथ क्लबले त्रिभुवन आर्मी क्लबको सामना गर्नेछ। उक्त खेल हलचोक स्थित सशस्त्र प्रहरी बलको खेल मैदानमा हुनेछ। 11 चरणका खेल सकिँदासम्म मनाङ मर्स्याङ्दी क्लब लिग विजेता बनिसकेको छ। उसले 2 खेल अगावै उपाधिमाथि कब्जा जमाएको हो। लिगमा 100% नतिजा सहित 33 अङ्क जोडेको मनाङले 11 चरणको खेलमा सङ्कटा क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै 8औं पटक लिग च्याम्पियन बन्यो। उपाधिसँगै मनाङले 50 लाख रुपैयाँ पक्का गरेको छ। मनाङले यसअघि 7 पटक उपाधि जितिसकेको छ। लिगमा अब दोस्रो स्थानको लागि प्रतिस्पर्धा हुनेछ। सङ्कटा क्लब 25 अङ्कको साथ दोस्रो स्थानमा रहेको छ भने थ्री स्टार क्लब 23 अङ्कको साथ तेस्रो स्थानमा छ। त्रिभुवन आर्मी 21 अङ्कको साथ चौथो र 18 अङ्कको साथ नेपाल पुलिस क्लब पाँचौं स्थानमा रहेको छ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। सामाजिक सद्भाव बिथोल्ने प्रयास भइरहेको भन्दै त्यसलाई परास्त गरेर अघि बढ्न प्रधानमन्त्रीको आह्वान। ठूलो संघर्षबाट प्राप्त उपलब्धिलाई संस्थागत गरेर अघि बढ्नुको विकल्प नरहेको उल्लेख। संसद सचिवालयका कर्मचारीको आन्दोलनको कारण प्रस्तावित प्रधान न्यायाधीश जबराको सुनवाई प्रभावित। मंगलबार बस्ने समितिको बैठकमा सुनवाई हुने। कर्मचारी समायोजन अध्यादेशको विरोधमा आन्दोलनरत कर्मचारीहरूको माग सम्बोधन गर्न सरकार तयार। सेवा शर्त र वृद्धि विकास सम्बन्धी माग सम्बोधन हुने। निर्मला पन्त हत्या प्रकरणको प्रहरीले चौतर्फी अनुसन्धान गरिरहेको प्रहरी महानिरीक्षक खनालको भनाई। अनुसन्धानमा सहयोग गर्न कञ्चनपुरवासीलाई आग्रह। तोकिएको शर्त र समयअनुसार काम नगरेको भन्दै तामाकोशी काठमाडौँ 400 केबी प्रसारण लाइनको पहिलो खण्डको ठेक्का रद्द। ठेकेदार कम्पनीको 10% रकम समेत जफत। सडक विभागको काम कारबाहीप्रति भौतिक पूर्वाधार मन्त्री महासेठको असन्तुष्टि, काम नगर्ने संस्थामाथि कारबाही गर्ने चेतावनी। कोलम्बियाका राष्ट्रपति इभान डुक्यूको हत्या प्रयासको अभियोगमा 3 भेनेजुएली नागरिक पक्राउ। र ए डिभिजन लिग फुटबलमा सोमबारदेखि 12 चरणका खेल सुरु हुने। सोमबार र मंगलबार 3-3 खेल हुने र बुधबार 1 खेल हुने।
अरनिको खबर अहिलेलाई यति नै। तपाई रेडियो अरनिको 96.3 मेगाहर्ज र अरनिको टेलिभिजनसँग फेसबुक, ट्विटर र युट्युब मार्फत पनि जोडिन सक्नुहुनेछ। नमस्कार।